Hello, good morning. ल, आज चाहिँ दाइ र मेरो यात्रा छ काठमाडौँदेखि गोर्खासम्म है।
हेलो हेलो ल।
दाजुभाइ अब निस्किन लागेको। अनि आजको यात्रा कस्तो हुन्छ दाइसँग, अनि तपाईँहरूसँग हामी भेट्दै गर्नेछौँ। ल, अब निस्क्यौँ है त दाइ। ल, आज दाइ र मेरो यात्रा हो है।
हो।
ल, दुई तिन शब्द भनिदिनु नि त मेरो च्यानलमा।
के भन्ने, अब यात्रा गोर्खाको छ। मुग्लिन हुँदै आबुसरी नै भन्थ्यो, अब मुग्लिन हुँदै गोर्खा जाइन्छ। र अब काठमाडौँ कपन बौद्धबाट चाहिँ अब लाग्दैछौँ।
ल, दाइ र मेरो यात्रा यस्तै छ है।
ल हजुर ल।
ल, बाटोतिर भेटौँ ल है। ल,
यो हाम्रो नेपालको एक मात्र नयाँ बस पार्क आइपुगेको छ, जहाँ राजधानीबाट राजधानी बाहिरको लागि सबै बसहरू यहीँबाट छुट्छ, दिवाकालीन रात्रिकालीन। अहिले तपाईँको डाँडा सामने डाँडा छ, नागार्जुन बालाजु एरिया सुरु भइसक्यो। रमाइलो छ, भिडभाड। काठमाडौँ 10-11 बजेको टाइम, अफिस टाइम, अलिकति भिडभाड चपाचप ज्यादै हुन्छ। लोसे मल तपाईँको नजिक छ, लोसे मल। जहाँ आन्दोलनको टाइममा चाहिँ यो मल धेरै पटक लुटपाट भइसकेको छ। हेर्नुहोस्, यहाँबाट तपाईँको गाडी जाने बाटो भयो बस पार्क। भिड हेर्नुहोस्, जाम यत्तिकै छ। स्वयम्भू आइपुग्नु लाग्यो। हेर्नुहोस्, स्वयम्भू दर्शन, दर्शन। सानो भर्याङ ठुलो भर्याङ।
दाइले एकदमै स्मुथ राइड गर्दैछ पालै पालो। ल, हामी चाहिँ चिसो हावा खाँदै हामी चाहिँ उता बाइपास रुट आएको यो है, सीता बाहिरबाट कलेज अलिकता मेन बाटोमा गाडीको धुलो खान पर्छ भनेर हामी यता बाटो। ल, घाम लाग्यो होइन, क्लाउड आएछ। ल।
यस्तो छ है त धादिङतिरको नजरा हेर्दै आज गोर्खासम्म है त। फुर्के खोला आइपुग्यो हामी। अब फुर्के खोलामा अब यहाँ लन्च ब्रेक गरेर अब हामी धादिङ बेसी हुँदै गोर्खा है त। फुर्के खोलामा खाना ब्रेक। धुलो खाइयो त दाइ आज तरिकाले है।
ए धुलो खाइ आज
ल दाइ र मैले चाहिँ एकदम धुलो खाँदै खाँदै हामी फुर्के खोला आइपुग्यो। अब हामी यो ब्रिज क्रस गरेर धादिङ बेसी हुँदै हामी सलेन्टार हुँदै उता गोर्खा निस्किने है। ल मर्स्याङ्दी खोला यस्तो छ। यता हामी काठमाडौँ जाने, सिधा गयो भने मुगलिन, पुल क्रस गरेर धादिङ बेसी है। ल यस्तो छ। अब आधा घन्टा खाना ब्रेक अनि फेरि हाम्रो यात्रा जारी छ है। ल फुर्के खोलामा दाइ र मेरो अब यो फिस राइस है खाना यस्तै छ है।
हेलो, कता पुग्यो दाइ?
अब दाजुभाइको यो
ए ल ल ल, हामी यता धादिङ कट्यौँ।
खाना खाने कार्यक्रम चल्दैछ। सलेन्टार आउँदा आउँदै पानी पर्यो, यति हेभी रेन भयो है, हेभी रेन भयो यार, आमा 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 है, खतरा हेभी रेन है। लु गाइस आज भर्खर 5 बजेछ साँझको, तर यो पानी रोक्ने जस्तो छैन दाइ यता। ल अब हामी सानो ग्यारेजमा एकछिन यहाँ बस्दैछौँ है। ल अब यो पानी कति बजीसम्म पर्छ, अब I hope पानी रोक्यो भने अब जाने हो है। बिचबिचमा अब अफरोड पनि हो, बाटो स्लिप हुन्छ होला अब है। ल साँझको 5 बज्न लागेको छ, 4:45। धादिङ बेसीमा हामी अलि काम थियो अलिअलि, अनि त्यहाँ अलि लेट भयो। अब खै गोर्खा पुग्न टाइम छ अझ, 40 मिनटको बाटो थियो अब खै यो पानीले डिस्टर्ब गर्यो। ल अब पानी रोकेपछि जाने सुरु गर्नुपर्छ। हामी आएको त यताकोबाट हो, अब जाने अगाडि है। ल यो चाहिँ आरुघाट है धादिङ।
धादिङलाई बाई बाई भयो। गोर्खा इन्ट्री सुरु भइसकेको छ। आरुघाट बजार हो, गण्डकी पुल आउन लाग्छ।
अब हामी धादिङलाई छोडेर गोर्खातिर प्रस्थान है। अब हाम्रो काठमाडौँ टु गोर्खाको यात्रामा आज धादिङ हुँदै हुँदै हामी गोर्खा निस्किने। पानीले अलिक डिस्टर्ब गर्यो एक घन्टा जति। यता सलेन्टारमा हामीले होल्ड गरेर अलि पानी रोकिएपछि हामी यात्रा सुरु चलिरहेछ। कस्तो भयो दाइ यात्रा आज? भयो
यात्रा एकदम रमाइलो एक्सपिरियन्स, एडभेन्चर पनि, पानी परेको।
यतातिर चाहिँ माथि उतातिर जाने बाटो हो क्या यो सुदन गुरुङको यो क्षेत्रतिर जाने।
ए सुदन गुरुङको क्षेत्र।
अब हामी यता
यो हामी मिलन चक्रेको क्षेत्रतिर छिर्यौँ। यो त माथि सुदन गुरुङ।
यो गोर्खा र धादिङ जोड्ने आरुघाट ब्रिज, आरुघाट गाउँपालिका स्वागत भनेर अब हामी गेटको प्रस्थान। ल welcome to Gorkha है। ल गाइज ल सीमा प्रारम्भ। ल गोर्खा जिल्ला आइपुग्यो ल फाइनल्ली। लु है साथीहरूलाई गोर्खामा स्वागत। ल हाम्रो गोर्खा राम्रो गोर्खा आइपुग्यो। तपाईँहरूलाई पनि आरुघाट बजार हो रे यो, उता पछाडि पनि बजार, गाउँतिरको बजार यस्तो हुन्छ साथीहरू। केही खानेहरूलाई चिया पानी चिसो रसम जाने चिसो भयो। आरुघाटै बजार माया छन् हजार, जहाँ है। जस्तो अब माथि गएपछि फेरि हाम्रो मेन बाटो निस्केर चाहिँ नि एकदमै हामी स्मुथली जाँदैछौँ। यो पनि गाइस, तपाईँहरू गोर्खाभन्दा बाहिरदेखि हेर्दै हुनुहुन्छ भने गोर्खा आउनु पर्यो। आरुघाट बजारलाई क्रस गरेर हामी अगाडि झ्याम्बेसारतिर जाँदैछौँ गाइस है। अनि त्यो आरुघाट झ्याम्बेसारको डिस्टेन्स त्यति धेरै लामो छैन, तपाईँको चाहिँ त्यस्तै 15 टु 20 किलोमिटर हो है। यहाँबाट गोर्खा बजार पनि 50, 40 किलोमिटरको एभरेजमा होला गोर्खा बजार। धादिङ बेसी पनि त्यस्तै छ, 45, 40 टु 45 किलोमिटर है। तपाईँहरू काठमाडौँबाट कहीँ आउट अफ गोर्खादेखि आउँदै हुनुहुन्छ भने यस्तो छ है रुट। ल, पानी परेर एकदमै कुल भइराखेको छ। यो हामी डिसेम्बर जनवरीमा राइड गरे जस्तो भइरहेको छ। आज चाहिँ जाडो जाडो चिसो चिसो। अब गएर तातो तातो सुप खाएर सुत्नुपर्छ। टाइम त थियो आज है, छिटै पुग्ने भनेको, तर हामी धादिङमा अलिकता लेट भयो, त्यही भएर चाहिँ नि ल हामी 2 नम्बरलाई पनि अब छोडेर जाँदैछौँ, 1 नम्बरलाई। अब हामी यताउता जस्तो फेरि 2 नम्बरै पऱ्यो, भीमसेन गाउँपालिका। ओहो, खुट्टा उठाउन बिर्सेछ त भाइ। हावाले हो कि पानी चित्तै हानेको हो? हावाले हो कि पानी चित्तै हाने हो फेरि है? अब यति परेछ। हामी चाहिँ भीमसेन गाउँपालिकामै छौँ, इन्ट्री गरिसक्यौँ है। अब हामीले आरुघाट गाउँपालिकालाई छोडेर भीमसेन गाउँपालिका गोर्खाको। अब हामी झ्याम्बेसारको लागि अगाडि बढ्दैछौँ। तल बुढी गण्डकी सलल्ल बगेको खोला, सलल्ल बगेको खोला, हाम्रो भेट कहिले होला। ल दाइ बोल्नु है, म त अब राइडतिर बिजी हुन्छु। ओहो, बाटो त यता राम्रो रहेछ। गफ पनि गरौँ न यसो। घर आइपुग्यो गाइज है। काठमाडौँदेखि ढिला ढिलै भयो है, धादिङ बेसीतिर लेट भयो अलिअलि, 1-1.5 घन्टा। अनि ठ्याक्क सैलिनटार आइपुगेको थिएँ, यस्तो पानी पऱ्यो आज है। 1 घन्टा त अनि पानीले हामीलाई डिस्टर्ब गर्यो। अनि दिनभरिको धुलो अनि बिच बाटोको पानी खाँदै चिप्लो हिलो यताउता जसोतसो गरेर घर आइपुग्यो राम्रैसँग। ल, भ्लग के कस्तो भयो आजको है, अब नेक्स्ट भिडियोमा भेटौँ है त। Okay, thank you for watching, bye bye.